जनताको बीचमा गएर जनताले तिरेको करबाट तलब र भत्ता खाएर जसरी तपाईले खाली कागजमा सिग्नेचर गरिराख्नु भएको छ आज, यदि त्यसै गरी पछिल्लो 2 वर्षदेखि बिपिन जोशीको रिहाईका निम्ति प्रधानमन्त्रीले इजरायली प्रधानमन्त्री बेन्जामिन नेतान्याहुसँग वार्ता गर्नुपर्छ भनेर यदि सिग्नेचर गरेको भए सम्भवतः थाइल्यान्डका होस्टेज जसरी, थाइल्यान्डका बन्धक जसरी बिपिन जोशी पनि रिहाई हुन्थे र माइतीघर मण्डलाबाट सिंहदरबारभित्र बसेर खाली कागजमा हस्ताक्षर गर्ने सांसदहरूलाई भन्न चाहन्छु, तिमीहरू सबैजनाका आँखा फुटेका छन्, तिमीहरू सबैजनाका कान फुटेका छन्। नेपाली जनताले अब तिमीहरूलाई सांसद मान्ने छैन। 84मा खाली दिमाग भएका, खाली कागजमा साइन गर्ने सांसदहरूलाई मतपत्र र मतपेटिका पनि खाली गरेर पठाउनु पर्नेछ। के युवाहरू तयार हो? युवाहरू अब तयार हुनुपर्छ। परराष्ट्र मन्त्रीलाई भन्न चाहन्छु, परराष्ट्र मन्त्रीज्यू, तपाईँ खुबै गफ छाटिराख्नु भएको छ। तपाईँको पनि एउटा छोरा छ। तपाईँको छोरा करछली गरेर सेनिटरी प्याड बनाउने कम्पनी खोलिरहेका छन्। तपाईँ परिकल्पना गर्नुहोस् परराष्ट्र मन्त्रीज्यू, यदि बिपिन जोशीको ठाउँमा जयवीर देउबा भएको भए, बिपिन जोशीको आमाको ठाउँमा आर्जु राणाले रुँदै रुँदै, कराउँदै कराउँदै, चिच्याउँदै चिच्याउँदै मेरो छोरा जयवीर देउबालाई सकुशल घर पठाइदेऊ भन्नुपर्ने अवस्था आएको भयो भने तपाईँ के गर्नुहुन्थ्यो? यो प्रश्न पत्रकार साथीहरूको क्यामेरा मार्फत आर्जु देउबालाई मेरो छ।